हेलो साथी मिनासान नमस्कार, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु र फेरि पनि मैले अर्को भिडियो लिएर आएको छु है त। सबैजनाले हेरेर साथ दिनुहोला र लोटस च्यानल सब्सक्राइब पनि गर्दै गर्नु। अब तपाईलाई म सुरु गर्दैछु। यहाँ स्क्रिनमा देख्नुभएको छ यासासी। यासासी भनेको के हो? इजी अनि सजिलो। अब यासासी भनेर त म सुनिरहनु भएको होला। यासासी भनेको इजी अनि सजिलो है। यासासी भनेको के रहेछ? सजिलो। अनि त्यस्तै अर्को छ ओकी। ओकी भनेको के हो? ठुलो। ओकी देस्ने भनेको सुन्नुभयो होला, त्यो भनेको के हो? ठुलो है। अनि त्यसै गरी अर्को छ, नेक्स्टमा छ चिसाई। ओकी भनेको ठुलो हो भने सानोलाई के भन्छ त? चिसाई। सानोलाई के भन्दो रहेछ? चिसाई है। अनि अर्को छ नागाई। नागाई भनेको लामो। नागाई भनेको लामो। अनि अर्को छ मिजिखाई है। नागाई भनेको लामो हो भने लामोको उल्टो के हो? छोटो। छोटोलाई के भन्छ? मिजिखाई। छोटोलाई के भन्छ? मिजिखाई। अनि अर्को छ थाकाई। थाकाई देस्ने भनेर सुन्नुभयो होला। थाकाई भनेको टल, हाई, एक्सपेन्सिभ है, अग्लो या महँगो। त्यस्तो बेलामा युज गर्दाखेरि चाहिँ थाकाई भन्नुपर्छ है। कुनै पनि सामान किन्न जानुभयो भने महँगो लाग्यो भने थाकाई दिस्ने भनेर भनिन्छ नि त। आने त थाकाई दिस्ने, सेका थाकाई दिस्ने भनेर भनिन्छ। त्यो मान्छेको हाइट अग्लो छ है भन्दाखेरि चाहिँ आनो हितो नो सेगा थाकाई देस्ने भनेर भनिन्छ है। अनि महँगो भन्दा पनि थाकाई नै भन्ने युज गरिन्छ। अनि त्यस्तै अर्को छ हिकुई। हिकुई भनेको के हो? होचो है। होचो या लो है। होचो है, होचोलाई के भन्छ? हिकुई। अग्लोलाई थाकाई भनिन्छ भने होचोलाई हिकुई। अनि अर्को छ आतारासी। आतारासी भनेको नयाँ। आतारासी भनेको के हो? नयाँ है। अनि त्यस्तै अर्को छ नयाँ भनेको आतारासी हो भने पुरानोलाई के भन्छ त? फुरुई। पुरानोलाई के भन्छ? फुरुई है। अनि अर्को छ वाकाई। वाकाई भनेको के हो? भर्खरको जवान अर्थात् यङ है। अब कसैले सोध्छ नि त आन्ता नान साई देशका भनेर भन्दाखेरि निजु हासाई देश वाकाई देश ने भनेर भन्छन् नि। हो, त्यो बेलामा युज गर्ने भनेको यो वाकाई हो है। वाकाई भनेको के रहेछ? यङ अर्थात् जवान है, तन्नेरी अनि भर्खरको। त्यस्तै अर्को छ हाई। हाई भनेको फास्ट है, फास्ट छिटो है। हाई भनेको के रहेछ? फास्ट अर छिटो। नेपालीमा भन्नुपर्दा चाहिँ छिटो। अनि अर्को छ छिटोलाई हाई भन्छ भने ढिलोलाई के भन्छ त? ओसोई। आनादानो सिगोतो ओसोई देस्ने, आनाता इच्चुमा ओसोई कुरुने भनेर भन्दाखेरि चाहिँ ओसोई। ओसोई भनेको ढिलो है। अनि त्यस्तै अर्को छ योई। योई अर्थात् ई। ई भनेको के हो? गुड अर्थात् राम्रो है। ई दिस्ने, योई दिस्ने भनेर कति वर्डहरू सुन्नुहुन्छ होला, त्यो भनेको के हो? राम्रो है। कसैले तपाईँलाई ई दिस्ने, योई दिस्ने भन्यो भने त्यो चाहिँ राम्रो भनेर, राम्रो भनेको रहेछ मलाई भनेर सम्झिनु होला है। योई भनेको के रहेछ? राम्रो। अनि अर्को छ योई भनेको राम्रो हो भने नराम्रोलाई के भन्छ त? नराम्रोलाई वारुई है। वारुई देस्ने भनेको नराम्रो है। वारुई हितो भनेको नराम्रो मान्छे। वारुई भनेको के रहेछ? नराम्रो। अनि त्यस्तै अर्को छ उचुकुसी। उचुकुसी पनि सुन्नुभयो होला है। उचुकुसी भनेको सुन्दर है। उचुकुसी भनेको ब्युटिफुल, ब्युटिफुल सुन्दर। अनि त्यस्तै अर्को छ कितानाई। कितानाई ना आनो हितो आनो हितो न इएम कितानाई सी भनेको पनि सुन्नुभयो होला होइन। कितानाई भनेको चाहिँ फोहोर है। डटी गर्नलाई, फोहोर गर्नलाई के भन्छ? कितानाई भन्छ। कितानाई भनेको फोहोर। अनि अर्को छ हिरोई। हिरोई भनेको के हो? फराकिलो। हिरोई भनेको के हो? फराकिलो। हिरोई भनेको के रहेछ? फराकिलो। अनि त्यस्तै अर्को छ फराकिलो भनेको हिरोई भनेको हिरोई रहेछ भने अनि साँगुरोलाई के भन्छ त? साँगुरोलाई सेमाई है। हिरोई भनेको फराकिलो, साँगुरोलाई के भन्छ? सेमाई है। अनि त्यस्तै अर्को छ उज्यालोलाई के भन्छ? उज्यालो अर्थात् ब्राइट अर्थात् उज्यालो है, त्यसलाई भन्छ आकारुई है।
आकारुई। आकारुई भनेको के हो? उज्यालो। आकारुई भनेको के हो? उज्यालो। अनि त्यस्तो अर्को छ कुराई। कुराई भनेको के हो? अँध्यारो। कुराई भनेको के रहेछ? अँध्यारो है। कुराई भनेको के हो रे? अँध्यारो। अनि त्यस्तै अर्को छ आचुई। आचुई भनेको हट है, गर्मी। यो चाहिँ मौसम सम्बन्धी अथवा गर्मी छ भने चाहिँ आचुई देस्ने भनेर भन्दाखेरि चाहिँ यो खान्जी युज हुन्छ है। आचुई देस्ने भन्दाखेरि चाहिँ यो गर्मी छ है भन्दाखेरि चाहिँ यो खान्जी युज हुन्छ है। अर्को आचुई पनि हुन्छ, त्यो आचुई चाहिँ लेख्न पाइँदैन है। यसमा सुन्दा एउटै लागे पनि खान्जी चाहिँ फरक हुन्छ है, नझुक्किने होला। अनि त्यस्तै अर्को छ सामोई। सामोई भनेको चिसो है। सामोई चिसो अर्थात् जाडो है। सामोई देस्ने भनेको खान्जी हेर्ने, खान्जी नझुक्किने होला। यो सामोई भनेको चाहिँ चिसो, मौसममा युज हुने सामोई चाहिँ यो है। अनि त्यस्तै अर्को छ आचुई। मैले भनेको थिएँ नि, अहिलेको आचुई भनेको चाहिँ अहिलेको आचुई, यो आचुई भनेको चाहिँ अहिलेको आचुई भनेको चाहिँ तातो तातै हो, तर सुन्दा एउटै हुन्छ, खान्जी फरक छ। यो चाहिँ मौसममा युज हुन्छ हैन, मौसममा युज हुने आचुई यो गर्मी यो भयो। अनि अर्को यो आचुई भनेको चाहिँ तपाईँलाई कुनै वस्तु छुँदाखेरि आचुई देस्ने भन्दाखेरि हैन, तातो हुँदाखेरि चाहिँ त्यो बेलामा युज गर्ने आचुई भनेको चाहिँ यो है। अनि ज्वरो आएर तातो हुने पनि आचुई भनेको आचुई देस्ने भनेर भन्दाखेरि यो हुन्छ है। अनि त्यस्तै अर्को छ, अब यसलाई के पढ्नुहुन्छ, धेरै जसोले हियाताई भनेर पढ्नुहुन्छ हैन, तर के हो? चुमेताई हो है। चुमेताई, चुमेताई भनेको चिसो। यो भनेको नि कुनै पनि सामान छुँदाखेरि चिसो भयो भने चुमेताई भन्नुपर्दाखेरि चाहिँ यो चुमेताई युज हुन्छ है, त्यसमा नझुक्किनु होला। अनि अर्को छ ओमोसिरोई। ओमोसिरोई भनेको रमाइलो हैन, ओमोसिरोई भनेको रमाइलो। ओमोसिरोई भनेर भनेको सुन्नुभयो होला, त्यो भनेको के हो? रमाइलो। अनि अर्को छ रमाइलो भनेको ओमोसिरोई भनेको ओमोसिरोई हो भने त्यसको अपोजिट भनेको के हो? चुमारानाई। चुमारानाई भनेको बोरिङ है, बोरिङ निराश है। चुमारानाई भनेको निराश, रमाइलो नहुनु। ओमोसिरोई भनेको फन्नी रमाइलो, चुमारानाई भनेको बोरिङ निराश। अनि त्यस्तै अर्को छ इसोगासी। इसोगासी पनि सधैँ माइनिची दिनौँ सुनिराख्नु भएको होला इसोगासी है। इसोगासी भनेको के हो? बिजी, व्यस्त समय। इसोगासी भनेको के हो? व्यस्त समय हैन। अनि इसोगासी भनेको व्यस्त हो भने अनि हिमा भनेको के हो त? हिमा भनेको फ्री टाइम अर्थात् फुर्सद। हिमा भनेको के हो? फ्री टाइम अर्थात् फुर्सद है। त्यसै गरेर अर्को छ नेक्स्टमा के आएछ भने त निगियाखा। निगियाखा भनेको के हो? भिडभाड है। निगियाखा भनेको के हो? भिडभाड। अनि त्यस्तै अर्को छ निगियाखा भनेको भिडभाड हो भने शान्तलाई के भन्छ? सिजुका। सिजुका देस्ने भनेर भन्दाखेरि शान्त है। सिजुका भनेको शान्त। अनि सिजुका नि सिते खोदासाई उरुसाई खाना त भनेर भनेको पनि सुन्नुभयो होला। त्यो भन्दाखेरि चाहिँ सिजुका नि सिते खोदासाई भनेको शान्त भएर बस भनेको है। अनि त्यस्तै अर्को छ युमे। युमे भनेको फेमस अर्थात् प्रसिद्ध। युमे भनेको के हो? फेमस अर्थात् प्रसिद्ध। अनि अर्को छ ताइसेचु। ताइसेचु भनेको महत्त्वपूर्ण, इम्पोर्टेन्ट। ताइसेचु भनेको के रहेछ? महत्त्वपूर्ण अर्थात् इम्पोर्टेन्ट। अनि त्यस्तै अर्को छ ओनाजी। ओनाजी देस्ने आनाता नो फुकु त ओरेन फुकु। ओनाजी देस्ने भनेको ओनाजी भनेको एउटै अर्थात् सेम है। ओनाजी भनेको के रहेछ? सेम। अनि त्यस्तै अर्को छ चिगाउ यो। सरी चिगाउ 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 नानेत्र नान्दा चिगाउ यो। चिगाउ भनेको चाहिँ डिफरेन्ट है, गलत अर्थात् फरक। चिगाउ भनेको के रहेछ? डिफरेन्ट। अनि त्यस्तै अर्को छ सिन्सेचु। ताइसेचु र सिन्सेचुमा नझुक्किनु है। ताइसेचु भनेको महत्त्वपूर्ण, सिन्सेचु भनेको दयालु। निहोन्जिन हो, निहोन्जिन वा सिन्सेचु देस्ने भनेर भनिन्छ नि त। त्यो भनेको सिन्सेचु भनेको दयालु है। सिन्सेचु भनेको के रहेछ? दयालु। अनि त्यस्तै अर्को छ खानतान। खानतान भनेको के हो? सजिलो है। खानतान भनेको के रहेछ? सजिलो, सिम्पल। अनि त्यस्तै अर्को छ जेउजु। जेउजु भनेको जान्ने सिपालु है। जेउजु भनेको के रहेछ? जान्ने सिपालु। यो जेउजु भनेको पनि सुनिरहनु होला। ओ जेउजु जेउजु निहोन्गोमा कसैले सोध्यो भने के भन्यो? वातासी नामाई वा कामारु देश भन्यो भने यति भन्दा पनि जापानिजहरूले आ निहोन्गो जुगा निहोन्गो जेउजु देश्ने भनेर भन्छ नि त होइन। हो त जेउजु भनेको चाहिँ सिपालु है। अनि त्यस्तै अर्को छ हेता। हेता भनेको नजान्ने है। हेता है, हेता भनेको रहेछ नजान्ने, जेउजुको उल्टो हेता। अनि त्यस्तै अर्को छ किराई। किराई भनेको मन नपर्नु। आना हितवाने किराई देस्ने भनेर भनिन्छ नि त। त्यो मान्छे मलाई मन पर्दैन भनेर भनेको है। त्यो भनेको के हो? किराई भनेको के हो? मन नपर्नु। किराई भनेको के रहेछ? मन नपर्नु। अनि त्यस्तै अर्को छ सुकी। सुकी भनेको मन पर्नु। दाई सुकी भनेको एकदम धेरै मन पर्नु है। सुकी भनेको मन पर्नु, लाइक गर्नु है। अनि त्यस्तै अर्को छ सुजुसी। सुजुसी भनेको के हो? शीतलो। के हो सुजुसी देस्ने भनेर भनिन्छ नि त, त्यो बेलामा चाहिँ चिसो चिसो मौसम भएको है, त्यसलाई भनिन्छ शीतलो। सुजुसी, सुजुसी भनेको शीतलो। अनि त्यस्तै अर्को छ आताताकाई। आताताकाई भनेको के हो? धेरै नझुक्किनु होला है। यो आताताकाई भनेको चाहिँ यो खान्जी छ नि, अब आताताकाई भनेर सबैलाई गर्मी जस्तो लाग्छ नि त, तर त्यो चाहिँ होइन है। पानी परेर चट्ट क्लियर मौसम भएको अनि वार्म होइन हो, त्यस्तो बेलामा चाहिँ न्यानो न्यानो मौसम भएकोलाई चाहिँ आताताकाई भनिन्छ है। त्यो बेलामा चाहिँ यो खान्जी युज गर्नुपर्छ होइन, आताताकाई। अनि त्यस्तै अर्को छ खाइदान। खाइदान भनेको के हो? भर्याङ। खाइदान भनेको के हो? भर्याङ है। अनि खाइदान भनेको भर्याङ भने एरेबेता भनेको के हो? एरेबेता भनेको लिफ्ट है। एरेबेता भनेको के हो? लिफ्ट। अनि अर्को छ एरेबेता, स्कारेता र खाइदान होइन। यिनीहरू भनेको दाजुभाइ दाजुभाइ हुन् नि त। पहिला सुरुमा आयो भर्याङ आयो, भर्याङपछि एरेबेता, एरेबेतापछि एस्कारेता होइन। अनि खाइदान भनेको भर्याङ, एरेबेता भनेको लिफ्ट, एस्कारेता भनेको चल्ने भर्याङ है, चल्ने भर्याङ। एस्कारेता भनेको के हो? चल्ने भर्याङ। अनि त्यस्तै अर्को छ दाइदोकोरो हो। यो सुन्नु भएन होला सबैले, किचन किचन भनिन्छ नि त, तर त्यसलाई भन्नुपर्दा दाइदोकोरो है। दाइदोकोरो भनेको चाहिँ किचन, किचन भनेको भान्साघर है। दाइदोकोरो भनेको के रहेछ? भान्साघर। अनि अर्को छ ओफुरो। ओफुरो भनेको नुहाउने कोठा है। ओफुरो भनेको नुहाउने कोठा। अनि तोइरे भनेको टोयलेट, शौचालय भइहाल्यो। तोइरे भनेको के रहेछ? शौचालय। अनि अर्को छ तेन्जो। तेन्जो है, तेन्जो। तेन्जो भनेको के हो? छत। तेन्जोवा, तेन्जोवा नान्देशका, तेन्जोवा नेपालीको देवा छत है, छत। अनि अर्को छ युका। युका भनेको भुइँ, युका भनेको भुइँ। अनि अर्को छ खाबे। खाबे भनेको के हो? भित्ता है। खाबे भनेको भित्ता। खाबे भनेको के रहेछ? भित्ता। अनि अर्को छ रेजोको। रेजो भनेको फ्रिज। रेजोको भनेको के हो अरे? फ्रिज है। अनि अर्को छ सेन्ताकी भनिन्छ नि त हामी, तर यसको नाम चाहिँ सेन्ताकु, सेन्ताकुकी भनेको वासिङ मेसिन है। सेन्ताकु भनेको वासिङ मेसिन, लुगा धुने मेसिन है। अनि अर्को छ तेरेबी भनेको त टिभी भइहाल्यो, तेरेबी। अनि राजियो, राजियो भनेको पनि रेडियो है। त्यस्तै गरेर अर्को छ कम्प्युटर। कम्प्युटर भनेको कम्प्युटर। अनि खेइताई देनवा, खेइताई देनवा भनेको मोबाइल फोन है। खेइताई देनवा भनेको मोबाइल फोन। अनि अर्को तोकेई, तोकेई भनेको के रहेछ? वाच, घडी है। तोकेई भनेको घडी। त्यसरी नै अर्को छ, सबैजना लाइक, सब्सक्राइब र कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोला है। म त्यही अनुसारको भिडियो पनि बनाउँदै जानेछु, भर्खर सुरु सुरु हो। अब त्यसमा छ अर्को क्यामेरा। क्यामेरा भनेको क्यामेरा भइहाल्यो होइन। क्यामेरा भनेको के रहेछ? क्यामेरा। अनि स्यासिन, क्यामेराले के खिच्छ? फोटो, त्यसलाई भन्छ स्यासिन है। स्यासिन भनेको फोटो। अनि त्यस्तै अर्को छ तेगामी। तेगामी भनेको के हो? चिठी। तेगामी भनेको के रहेछ? चिठी। अनि निमोचु, निमोचु भनेको लगेज अर ब्यागेज, नेपालीमा भन्नुपर्दा सामान। निमोचु भनेको के हो? सामान। अनि साइफु, साइफु भनेको पर्स। साइफु भनेको के रहेछ? पर्स है, वालेट। अनि खाबान, खाबान भनेको के हो? झोला। खाबान भनेको के रहेछ? झोला। अनि खासा, खासा भनेको छाता है। खासा भनेको छाता, खान्जी हेर्नुहोस् है, खान्जी। खासा भनेको छाता। अनि अर्को छ मिजुउमी। मिजुउमी भनेको के हो? उमी भनेको त समुद्र, मैले पहिले भनिसकेँ होइन। अनि मिजुउमी भनेको चाहिँ ताल है। ताललाई के भन्छ? मिजुउमी भनेर भन्छ है। लेक है, फेवा ताल, रारा ताल छ नि त नेपालमा, हो त ताललाई चाहिँ के भन्छ? मिजुउमी। ताललाई के भन्छ अरे? मिजुउमी। अनि अर्को छ बादल लागेकोलाई चाहिँ के भन्छ त? कुमोरी है। कुमोरी। के हुन तेन्की वा कुमोरी देश्ने भनेको चाहिँ आजको मौसम भनेको बादल लागेको छ है भनेर भनेको है। कुमोरी भनेको बादल। अनि यो छ हारे। हारे भनेको सफा मौसम है, सफा मौसम। हारे भनेको के रहेछ? सफा मौसम। हारे के हो न तेन्की हारे तेर्ने भनेको चाहिँ पानी के अरे घाम लागेको मौसम है, घाम लागेको मौसम, त्यसलाई भन्छ सफा मौसम। पानी परेर अन्त मजाले बादल सादल हटेर सफा हुन्छ नि, हो त्यो बेलाको मौसम भनेको चाहिँ हारे हो है। अनि अर्को छ he. He भनेको आगो। ही भनेको के रहेछ? आगो। अनि सुइदो, सुइदो भनेको के हो?
पानीको धारा, वाटर सप्लाई। सुइदो भनेको के हो? पानीको धारा, वाटर सप्लाई है। सुइदो भनेको पानीको धारा, वाटर सप्लाई। अनि अर्को छ कुकी। कुकी भनेको के रहेछ? हावा। कुकी भनेको के रहेछ? हावा है। कुकी भनेको हावा।